साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आज चाहिँ म हजुरहरूलाई डोनट बनाएर देखाउन गइरहेकी छु। यो चाहिँ मैले अघि नै मुछेर राखेको पिठो हो, यत्तिको भइसकेको छ। अब लगभग यो डोनट बनाउन रेडी भएको छ हैन। यसमा चाहिँ मैले के के हालेको छु भने एउटा अन्डा हालेको छु, अनि यीस्ट, अलिकति नुन, अलिकति चिनी हालेर छोपेर राखेको हो। डोनट पनि बेलेर बनाउँछ र भन्ने लाग्छ होला, तर खासमा हातले बनाउने हो, राम्रो सेप आउँछ भनेर चाहिँ मैले यसरी चट्ट चुट्टो पारेर गरेको के, मेहनत गरेर डोनट बनाएको। अब हेरौँ कस्तो हुन्छ। जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुन्छ नि त। अब खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यही भएर यो बिर्कोले चट्ट काटेर अनि मैले बनाउँछु। तर राम्रो भएको थियो यो, पहिला पहिला चाहिँ फुलेको थियो के, तर मैले खासमा यो खिचिसकेपछि भिडियो खिच्न चाहिँ बिर्सेछु पकाएको चाहिँ, अनि लास्टमा बाँकी भएकोलाई चाहिँ सम्झेर अनि यो दुइटा पकाएको चाहिँ भिडियो बनाएँ। जे होस् घरमा खानाको लागि यतिको चल्छ भन्ने चाहिँ भयो है। यस्तो खानेकुराहरू बनाइरहन चाहिँ एकदम फेरि जाँगर चलिरहन्छ कि मलाई चाहिँ नयाँ नयाँ भेराइटीहरू चाहिँ टेस्ट गर्नको लागि चाहिँ कहिले समोसा, कहिले डोनट, कहिले मोमो हामी यस्तै बनाएर खाइरहन्छौँ। हजुरहरूलाई पनि त्यही भएर सेयर गर्छौँ। डोनट चाहिँ फाइनली यस्तो बनेको छ र मैले यसमा चाहिँ आलु र सोयाबिन हालेको यस्तो मिठो तरकारी पनि बनाएको छु। अब हामी खान्छौँ। Thank you for watching. See you on next video. Bye.